नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ओहो सापटे सोल्टी नमस्कार, आरामै छौ?
अच्छा, म त आरामै छु का, बरु तँलाई सन्चो छैन है कसो? सधैँ देखेर पनि नदेखे झैँ लुखुरुक्क हिँड्ने मान्छे आज त दुईटा हात जोडेर नमस्कारै ठोकिस् त।
अब आफूभन्दा ठुलो मान्छे, गाउँमा छुट्टै सान लिएर हिँडेको मान्छेलाई नमस्कार त गर्नु पर्यो नि सोल्टी। बरु आजभन्दा अगाडि तिमीहरू काका भतिजलाई मैले कहिलेकाहीँ नराम्रो व्यवहार गरेँ होला, त्यसका लागि म भित्री मनैदेखि क्षमा माग्न चाहन्छु है। बरु हड्डीदेखि आजदेखि हामी चाहिँ असल छिमेकी भएर बस्नुपर्छ।
होइन, आज घाम पूर्वबाट उदाएर पूर्वैतिर अस्ताउन लाग्यो कि क्या हो? बडो आश्चर्यजनक कुरा पो गर्यौ त बोक्रे सोल्टी।
केही आश्चर्य मान्नु पर्दैन सापटे सोल्टी, बरु सधैँभरि यसरी नै प्रगति गर्दै जानुहोस् है। हामी पनि छिमेकी हौँ भन्ने कुरा चाहिँ कहिल्यै नबिर्सिनु। बरु सहयोग माग्न आएको बेलामा दिल खोलेर सहयोग गर्नु नि।
अब सहयोग गर्ने भनेकै हामी जस्ता खाना लाउन दुःख पाउनेहरूले त हो नि बोक्रे सोल्टी। अब हुने खानेहरूलाई त आफैलाई पुगेको हुँदैन, अरूलाई किन सहयोग गर्थे का?
आहा, कति महान सोच छ है तिम्रो। मान्छेहरू अलिकति पैसा कमायो भने फुर्ती फार्ती गर्छन्, संसारकै मै हुँ धनी भनेर घमण्ड गर्छन्। तर तिमीले अझै पनि आफूले आफूलाई सानै भन्दैछौ त। मान्छेको सोच होस् त तिम्रो जस्तो, भतिजो हातभरि पैसा लिएर हिँड्छ, काकामा कुनै पनि घमण्ड छैन।
होइन, के भनेका हौ का बोक्रे सोल्टी, म कहाँबाट धनी हुनु का?
लु भ सोल्टी, आफूले आफूलाई धेरै महान साबित नगर। मैले त तिमीहरूको भविष्य देखिसकेको छु।
अच्छा,
तिमी अब चाँडै काजीको सम्धि हुँदैछौ, बधाई छ बरु।
होइन, मैले त तिम्रा कुराको केही पनि भेउ पाउन सकिनँ का बोक्रे सोल्टी।
अब सबै कुरा बुझेर पनि नबुझे जस्तो नगर न सापटे सोल्टी। ल त मलाई अहिले चाहिँ हतार छ होइन, लागेँ म चाहिँ। ए हस् त नमस्कार।
होइन, के भन्छ का यो बोक्रे सोल्टी, धन सम्पत्तिको कुरो पो गरेर जान्छ त बा। अब आफ्नो खल्तीमा एउटा सुको छैन भन्ने कुरो आफैलाई मात्रै थाहा छ। होइन, यसले व्यर्थैमा मलाई किन हावा हालेर गएको नि? अचम्म छ का, अचम्म छ। मैले घाँसको त्यान्द्रो देख्ने बित्तिकै सधैँ प्यापेर पुपु हरेर कराउँथे त खसीहरू, आज त केही पनि छैन त साइन्छ त बाजे। ल, खसी त यहाँ त छैन नि त, कि घाम बढेर शीतला लएर त बाँधेन भतिजले? यहाँ पनि छैन नि त बा खसी त। होइन, कहाँ गयो खसी? खसी त भित्रै लगेर बाँधेर पक्को काम गरेछ क्या केटाले? गर्छ क्या केटाले गर्छ। खसी खोइ, ओ मेरो चार चारवटा खसी खोइ, ओ भतिज, ओ घिरौले, ओ डाका, आफै मेरो खसी नै छैन नि त बा। ल हेर, ढोका पनि बन्द परेर मरेछ त। चुकुलै लाज। अब कहाँ चाहिँ खोज्ने होला त मेरा खसी? के खसी हरायो भने म खसी खोज्न जान्छु भने केही सूचना होस् न, के अत्तो पत्तो केही पनि छैन। होइन यो घिरौँले के गरेछ? म माथि षड्यन्त्र गरेको त होइन। अब मेरा खसीहरू चाहिँ कहाँ चाहिँ खोज्न जाने हो त म? ए भगवान्।
ए यता आइज न, यता आइज। ल यहाँ त, यहाँ यी, यहाँ त, यी फेरि ल यता आइज। ल अब हाम्रो घरलाई उकास्ने भने तिमीहरू नै हो, मजाले खा। आइज न, आइज, यता आइज। हो
होइन, अब मान्छेले खाने पनि बन्दोबस्त गर्ने क्या छोरी? के उल्काएर अचम्म लहेर त भए जति मकै त खसी बोकालाई खुवाएर पो सक्न लागेछ। जाडो महिनामा थपक्कन ऐनामा बसेर मकै भुटेर मकैको फुल फुल खाउँला भनेर त लगाएर त मकै त सबै खसी बोकालाई खुवाएर सक्न लागेको छैन तैँले।
त्यसो नभन्नु न बा, जाडो आउने कहिले कहिले हाम्रो बा आती नै अहिले। अब अहिलेदेखि नै यिनीहरूलाई खुवाएर पियाएर मोटो घाटो बनाएर जाडो आउनुभन्दा अगाडि बेच्न पर्छ के बा। मोटो घाटो भएर बेचेपछि पैसा पनि मजाले आउँछ, अनि त्यही पैसाले जाडो मनाउला नि।
खोइ बा, तेरो कुरा पनि के हो के हो? अब यत्रा खसीलाई के खुवाएर पाल्नु, कसरी स्याहार सुसार गर्नु? बर्खा लाग्दैछ, गोठको हालत त्यस्तो छ, कहाँ राख्ने कहाँ बाँध्ने? मलाई त सोच्दा सोच्दै हन्ती 104 को ज्वरो आउला त भइसक्यो।
ए बाबा, मैले तपाईँलाई स्याहार सुसार गर्नुपर्छ भनेकी छु र? तपाईँ केही पनि चिन्तै नगर्नुहोस् न बा। ज्वरो किन ल्याउनु पर्यो तपाईँले? ज्वरो नि ल्याउनु पर्दैन, सोरो नि ल्याउनु पर्दैन। गोठको जिम्मा सबै मैले तपाईँको ज्वाइँलाई दिइसकेँ। ज्वाइँ अघि नै उहाँ बन्चरो लिएर जङ्गलतिर गइसके। गोठको मर्मत स्याहार सुसार सबै तिनले गर्छन्।
तिनले गोठको मर्मत चाहिँ होइन छोरी, मेरो ढाडको चाहिँ मर्मत गर्छन्। अब कसको चाहिँ रुख काट्ने हो ए भगवान?
ज्वाइँ त गतिलै हुन् कि बा, तिमीले यो नराम्रो नराम्रो कुरा भनेर त्यस्तो भएका हुन्। ए बाबा, अब ज्वाइँले काम गरे पनि सुख छैन, नगरे पनि सुख छैन। के चाहिँ गर्ने होला यो बुढो मान्छेले त?
मुनि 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 आ आ मुनि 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 आइज ल ल। कहाँ हो कहाँ भेटिन्न त बा। न ती चार चारवटा खसी भेटिन्छन् न बोको नै भेटिन्छ। होइन यो घिरौँला आजकल कहाँ मुन्ट्यो होला कुन्नी? अब जङ्गलतिरै आएर छन् भने त यो ठ्यासेको पोइलाई पनि थाहा हुनसक्छ क्या, कुरो बुझ्नु पर्ने भयो। घर चाहिँ बडो गम्भीर भएर माथिदेखि त तलसम्म रुख पनि हालिरहेको छौ त, फेरि कसको रुख त्यो राँट्यौ?
हाता बन्चरो समात्या छ भन्दैमा रुख काटेर चोर्ला हुन्छ? कसैको रुख चाहिँ किनेर काट्ला पनि त हुन्छ नि। अब हुन त अब दिमागमै चोर बुद्धि घुसेकोलाई अर्ती उपदेश दिएर नि के गर्नु?
मनमा चोट परेका मान्छेलाई त्यसरी पनि नभन का घर ज्वाइँ, पीडा हुन्छ का पीडा।
ए बाबा ठाकुरे, अनि तिमीलाई चाहिँ के को पीडा नि? तिम्रा घरमा भएका जति सबै पीडा ल्याएर हाम्रा घरमा थुपारेपछि फेरि कसरी हुन्छ पीडा? पीडा जति सबै मेरै टाउका थुपारेर अझ उसैले हुन्छ अरे पीडा।
मैले के भन्नु खोजेको हो का घर ज्वाइँ? मैले के गल्ती गरेको छु का?
ल थाहा भएर पनि नथाहा भए जस्तो नर न सापट्टि। भए जति सबै खसी मेरो बुढीलाई ल्याएर बेचेर अझ अहिले चाहिँ के गरे अरे? एउटा मात्र खसी बेचे भए तिम्रो के जान्थ्यो? भएका चार चारवटा बेच्नुपर्छ तिमीलाई। त्यो सराक्क गरिदियो त बन्चरो अरे त्यसका बाजे यही रुख भएर छिनालिदिन्छु अनि।
भनेपछि त्यो घिरौँले डाँका चार चारवटा खसी बेचेर फरार भएको रहेछ होइन? त्यत्रा चार चारवटा खसीको पैसा त्यो बोकालाई क्यानिर छ का? गोठै रित्तो बनाएर हेर न मेरो हालत।
ल अब ल्याप्चे लाउनुहोस्। दायाँ बायाँ। के गरे यो?
आफूले टोपी लगाएको छु त्यही भएर फोहोर होला भने तपाईँको पनि पुछेको।
अनि मेरो कपाल चाहिँ तपाईँले डम्पिङ साइट देख्नुभयो? मेरो भैँसीलाई पनि बोलाउँ कि उसको झन् लामो पुच्छर छ, त्यहाँ पनि पुस्ने कि?
ह्यात्तेरिका हजुर, यति सानो कुरामा नरिसाउनु न भने पाउनुहोस् है त। मिलाउनु बरु प्रक्रिया पुरा भएको भए लिएर जाऊँ क्यारे।
बाँकी पैसा चुक्ता गर्न चाहिँ समय नलाउनु नि। मैले पनि पैसाको अर्जेन्ट परेर मात्र बेचेको हुँ।
त्यही पैसाको कारणले ज्यान तलमाथि नपरोस् भन्दै छु।
के कुरा गर्नुभयो हजुर? 1 लाख तपाईँको हातमा दिने मान्छेले जाबो 50,000 दिन सक्दैन होला त? यदि सानो कुरामा ज्यान तलमाथि पार्ने कुरा नगर्नु न भने।
मैले तपाईँको ज्यानको कुरो गरेको होइन, मैले त मेरो भैँसीको ज्यानको कुरो गरेको।
ए मैले त मेरो ज्यानको कुरा गर्नुभयो होला भनेर पो डराइरहेको त। भैँसीको भए त ठिकै छ नि। साँच्ची भैँसी चाहिँ के भएर बिरामी भएको?
81 बिहोस भएर ढलिया थियो, डाक्टरलाई देखाउँदा किडनी फेल भएको रहेछ। दुईपल्ट अपरेसन गर्नुपर्छ अरे। अर्को अपरेसन हुनुभन्दा अगाडि जसरी भए पनि पैसा चुक्ता गर्नुहोस् है।
चिन्तै गर्न पर्दैन हजुर, अर्को हप्ता ढुक्क हुनुहोस्, पैसा तपाईँको हातमै आउँछ। बरु साधन कता छ लिएर गइहालौँ त।
हुन्छ हुन्छ, लिएर जाऊ।
अनि तपाईँको मलाई टोपी चाबी पनि चाहियो नि त।
चाबी चाहिँ यहाँ छ हजुर, टोपी त्यहाँ छ, टाउकोमा लाउने माथि माथि, बाइक चाहिँ तल खोल्सीमा छ, लिएर जानुहोस् है।
ए कता? ए यता रहेछ। ए ल हस् है ल।
हस् हस् हजुर हस्।
कस्तो बाइक पनि कस्तो ठाउँमा राखेको त्यो दाइले।
बा, हजुरलाई एउटा कुरा सोधौँ?
अब तेरी आमा बासमतीको पोइलाई केही कुरो भन्नलाई सोधिरहनु पर्छ, के भन्न खोजेको होस् भनिहाल।
तपाईँलाई चाहिँ धर्म कर्ममा त्यति रुचि छैन क्या हो बा? उहाँ विदेशमा त्यत्रो वर्ष बसेर आउनुभएको आमा त पशुपति दर्शन गर्न जानुभयो, तपाईँ त जानु भएन नि बा।
त पनि बच्चाले जस्तो के कुरा गर्छस् है छोरी? भगवान पशुपतिनाथको दर्शन गर्न कसलाई मन हुँदैन? अब म पनि तेरी आमासँगै पशुपतिनाथको दर्शन गर्न गएको भए तँलाई यहाँ कसले सम्हाल्थ्यो नि फेरि?
म त बच्चा छैन नि त बा।
त्यही बच्चा रोइनस् ठुली भइस् भनेर त सम्हाल्न गाह्रो भयो नि मलाई। अब तेरो जति नै विश्वास लागे पनि त्यो घिरौँले थाङ्नेको यति पनि विश्वास लाग्दैन मलाई।
थाङ्ने चाहिँ भनी नहाल्नु न के बा, सुन्दा पनि कस्तो अपमान गरे जस्तो लाग्छ।
गरेकै त्यही अपमान हो, अनि तँलाई चाहिँ के सम्मान गरे जस्तो सुन्न पर्यो नि? हेर छोरी, आफ्नो हैसियतभन्दा तल झरेका मान्छेहरूसँग सङ्गत गर्न छोडिदे। आज माया गरे जस्तो गर्छन्, पछि आफ्नो हैसियत देखाएर जोरी खोज्छन्। कुरा बुझ छोरी तैँले।
तर घिरौले त्यस्तो छैन के बा।
यत्रो सम्झायो फेरि उसैकै पक्षमा चाहिँ होइन है छोरी। तैँले त्यो घिरौँले थाङ्नेमा के चाहिँ देखिस् र मन पराएछ? त्यो थाङ्नेको औकात हेर्दा त कसैले पनि मन पराउँछन् जस्तो लाग्दैन मलाई।
औकातको कुरा नगर्नुहोस् काजीबा, मान्छेको जिन्दगी भनेको सधैँ एकनासको हुँदैन। हिजो तपाईँसँग जे थियो त्यो भोलि अर्कैको हुन्छ। हिजो मसँग जे थिएन आज म बाहेक त्यो कसैसँग हुँदैन। मान्छे खराब हुँदैन काजीबा, मान्छेको समय खराब हुन्छ। बेलैमा घैँटामा पानी भर्नुहोस् काजीबा, तर्सेर मेरो बिहे गराइदिनुहोस्, नत्र पछि पछुताउनु होला, बुझ्नुभयो?
होइन है छोरी, यो घिरौँले त ब्याग पो किनेछ त, रातारात कसरी धनी भयो यो?
तपाईँले जहिले पनि हैसियत नमिल्ने थाङ्ने भन्नुहुन्थ्यो नि, हो त्यही इखाले घिरौले सुध्रे जस्तो छ। अब चाहिँ हैसियत नमिलेको थाङ्ने भन्ने होइन है बा।
के थाहा, चोरेर ल्याएको पनि हुनसक्छ नि। बाइक चढ्यो भन्दैमा त्यो त्यसैले ल्याएको भन्ने हुन्छ?
अब के उसले म बदलेको छु भनेर निधारमा पर्चा टाँसेर हिँड्न पर्यो त? वास्तवमा भन्ने हो भने तपाईँ आफै चाहनुहुन्न के घिरौलेसँग मेरो बिहे होस् भनेर। पक्नु न, आमालाई मात्रै आउन दिनु न, आमाले फैसला गर्नुहुन्छ अब के के हुन्छ भनेर।
ए छोरी, पख्न पख।
हेर न यो बुइ चढे ओर्ले जा, अब बाइकको हर्नदेखि डराउँछ यार। त्यो अर्को कुरा गर्छ।
मान्छे झन्डै सातो पुत्लो खाइदिएको थियो।
के छ हौ केटा हो, हिँड्दैछौ होइन दुईटा खुट्टाले? अब आफूले त बाइक किनिहाल्यो, म छ यार जिन्दगीमा।
होइन, कतिमा किनिस् हौ घिरौले? ठ्याक्कै आफ्नै अनुहार परेको किनिछस् त। रोजाइ चाहिँ मान्नै पर्छ तेरो।
यसो हामीलाई पनि एक दुई राउन्ड घुमाउँदैन घिराउले, के हार्ने, उमेरै यतै छ।
पानी खाएर हिँडेको जस्तो हो र यो बाइक हिँडाउनलाई पेट्रोल हाल्नुपर्छ यसमा त। पहिला यो बाइकमा पेट्रोल हाल्ने पैसा निकाल, त्यसपछि एक राउन्ड होइन चार राउन्ड घुमाउनु दिउँला।
हामी तेरो आफ्नै साथी होइनौँ? साथीलाई जब एक राउन्ड बाइक घुमाउन दे भन्दा पनि पेट्रोल हाल्नुपर्छ।
अब तिमीहरू कस्ता साथी हो भन्ने कुरा त मैले राम्रोसँग बुझिसकेको छु, बुझ्यौ? धन्न आज अर्को नमुना भेट भएको छैन मात्रै हो। होइन, तिमीले मलाई कहिले जीवनमा सहयोग गरेका छौ? खुबै आफूले मात्रै साथीहरूको धर्म निवास जस्तो कुरा नगर न यार। खै बाटो छोरा घिरौली दादाको।
कुमारे मुटुमा च्वासै बिन्ने गरी पो भनेर गयो त्यसले त।
यसले बाइक छ भनेर खुब धाक लगायो होइन? यसको बाइकको भूत उतार्न मलाई पनि राम्रोसँग आउँछ।
यसको बाइकै झ्याप हानिदिने विचार गरिस् क्या हो तैँले?
थुक्क तेरो बुद्धि, तेरो जस्तो तुच्छ सोच बोकेर हिँड्ने मान्छे हो म। मेरो अर्कै योजना छ।
कस्तो योजना?
जस्तो सुकै भए पनि तिमीलाई किन चाहियो नि? हामीभन्दा कहाँ कहाँ तल हुने त्यो सापट्टि र घिरौलेले बाइक चढेर हिँडिसक्दा पनि तिमीले एउटा साइकल किनेर मलाई गाउँ घुमाउन सकेका छैनौ एकबारको जुनीमा।
नरिसाउन प्याको, जब एउटा साइकलै किन्न नसक्ने मान्छे त होइन नि म। मेरो बुढीलाई त हेलिकप्टरमै चढाएर चाहिँ ब्रह्माण्डै घुमाउने मेरो रहर छ नि।
कुरा गरे सुन्दा पनि चामल र चिलिसा एउटै देख्न थालिसके। साइकल किन्ने हैसियत छैन, हेलिकप्टरको धाक। होइन, बुढीको खुसीलाई वास्तै गर्न नसक्नेले बिहा पनि नगर्नु नि एकबारको जुनीमा।
आज मऱ्यो भोलि दुई दिन। अर्काले प्रगति गरेको देखेर किन डाह गर्छौ क्या प्याको?
मैले अरूले प्रगति गरे भनेर डाह गरेको होइन बोक्रू, आफूले चाहिँ प्रगति गर्न सकिएन भनेर रिस उठेको नि। अब मलाई पनि यो घर बेचेर हुन्छ कि जग्गा बेचेर हुन्छ कि के बेचेर हुन्छ, गुड्ने सवारी साधन चाहियो एकबारको जुनीमा।
तिमीलाई कहाँ चाहिँ जानु पर्यो भन त, म बोकेरै लगिदिन्छु।
हे भगवान, मैले त यो मान्छेसँग केही पनि गर्न नसक्ने भएँ। न रिसाउँदा भन्या मान्छ, न खुसी हुँदा भन्या मान्छ। होइन, कस्तो खालको अप्ठ्यारा भल्या फर्सिरहेछ यो मान्छे भने नि।
अब तिम्रो इच्छा नै बिरालोको मुखबाट मुसा खोज्नु जस्तो मुस्किल हुन्छ। पैसा नभएको बेलामा यस्तो चाहना राखेर मैले कसरी पुरा गर्नु? कि त अब मैले विदेश जानु पर्यो।
मैले हात समातेर नजाऊ भनेर रोकेको छु र गए त झन् राम्रो हुन्थ्यो नि एकबारको जुनीमा दुबई।
त्यसो भने मैले अब निर्णय लिएँ,
बक्रु के विदेश जाने?
होइन साधन जोड्ने। अब विदेश जानलाई 2-4 लाख ऋण लिनुभन्दा 50-60 हजारमा स्कुटी लिएको राम्रो होइन कि कसो?
के उल्टै रिसाएर फन्केर पो हिँड्यो ल। त्यही रिस बोकेर हिँडे अनुसार काम सकाएर आए त हुन्थ्यो नि। कहाँ पुगेर लुचुक्क कान पारेर अनिखेर फर्किने होला। त्यहाँको सल्टिनी आज मरे भोलि दुई दिन गर्दै त्यसो भन्दै त आओस् न, अनि देखाउन जाने छु मैले एकबारको जुनीमा।
ओहो, ए उल्का र अचम्म, एउटा भएको खुर्पाको हालत थोते बुढा भएको दाँत जस्तो छ। अब यसले यो दाउरो काट्ला त, र पनि कोसिस गर्दा के जान्छ र, कोसिस गरौँ नि त। ए भगवान्, यो कैलाको तिरे जत्रो मुढो छ, अब धार झरेको खुर्पा छ, के सकिन्थ्यो उही? बोकाले दाइँ हुने भए गोरु के काम भने जस्तो के लाग्थ्यो र, बन्चरो नै चाहिन्छ। अब बन्चरो लिएर ज्वाइँ कता हो?
बा चिया लिनु।
ए ल्याउ बा ल्याउ।
के गर्न लाग्नु बाबा?
अच्छा होइन, तिमी आँखा पनि देख्न छोड्यौ कि के हो बा? तिमीले दिएको चिया खाँदैछु, के गर्न लागेको भन्छौ? तिमीले कुरो अरू पाइनौ?
हेत्तेरिका बा, यो मुडोमा चाहिँ के गर्न लाग्नु भएको भने के?
अब तिमीले त्यत्रा विधि बोका खसी किनेको छौ, त्यो बोका खसीलाई कुँडो खुवाउनु पर्यो भनेर यो बुढोले मुढो ल्याएर दाउरा तिर्न खोजेको, अब खुर्पा कामै नलाग्ने छ, तिम्रो श्रीमानले चाहिँ बन्चरो लिएर काम हो काम हो।
त्यति साह्रो पनि नभन्नु के बा, आखिर ज्वाइँ पनि कामकै लागि त गएका हुन् नि।
जान त गयो नि, तिनले काम गरेर आउने हुन् कि बिताएर आउने हुन्? तिनको भर पर्नु भनेको म नेता बन्नु भने जस्तै हो।
नेता रे कसरी?
अब नेताज्यूहरू पनि एउटाले कहिले कुर्सी छोड्ला र त्यो कुर्सीमा म गएर बसौँला भन्दै चिल्ले कुखुरालाई आँखा ताके जस्तो ताकेर बस्छन्। अब मैले पनि ती ज्वाइँले कहिले राम्रो काम गर्लान् भनेर ताकेर बस्नु परेको छ। जुनी त मेरो नर्कमै जान्छ कि के हो छोरी?
ए बा पनि बुढेसकाल लागेपछि नाना थरी चाहिने भन्दा नि नचाहिने कुरा बढी गर्छन् बुढाबुढी भन्थे, हो कि क्या हो? अब जब यति कुरामा के स्वर्ग र नर्कको कुरा गरिरह तपाईँले?
जान त सबैजना स्वर्ग जान चाहन्छन् नि, तर तिमीहरूका बुढाबुढीले मलाई नर्कभन्दा पनि तल भाग्न लायो।
होइन ससुरा,
बिस्तारै बिस्तारै बिस्तारै
पोलियो देखिस् त, त्यही त छोरी, यी चोरा खन्तीले एक कप चिया पनि मलाई राम्ररी खान दिएनन्।
बिस्तारै। अनि के हो, अलिक बिस्तारै बोल्न सक्दैनौ?
अवतार न अवतार झुसिल किरा जस्तो।
रुख काट्न गएको मान्छे के बोकेर आएको यो?
हेत्तेरी निर्मली, काट्न त मैले रुखै काट्न खोजेको थिएँ नि, तर के गर्नु, चार चारचोटि त्यो रुख काट्नलाई बन्चरो ताक्दा ताक्दा बन्चरो थाकेन, म थाकेँ नि। जोस देखाउनु र काम गर्नुमा धेरै फरक हुँदो रहेछ। त्यही भएर त्यो भुइँमा झरेको यसो झिङ्रा सिङ्रा हेरेको, अलि यो गतिलो झिङ्रा लाएर यो चाहिँ बोकेर आएको।
थुक्क, यस्तो झिग्राले गोठ मर्मत हुन्छ
हुन्छ छोरी हुन्छ,
कसरी नि?
जसरी यस्ता ज्वाइँ पाएर तेरो जिन्दगी मर्मत भइरहेछ नि, त्यसै गरी यो झिङ्राले पनि गोठ मर्मत हुन्छ।
ल भयो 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 भयो, अब यो कुरो छोडौँ ठ्यासु है, तिमी र म मिलेर यो झिङ्रा लाएर चाहिँ गोठको मर्मत गरौँ नि त।
ल भो परेको छैन, यस्तो झिग्रासँग गएर गोठ बनाउनु छैन। ढङ्ग नभएको मान्छे, यति एउटा काम पनि राम्रोसँग गर्न सक्दैनौ। ससुराले भन्नु र ज्वाइँले नगर्नु एउटै। हे भगवान, तिमीसँग त नि सक्दिनँ म।
ससुरा, तपाईँको छोरीले तपाईँलाई ढङ्ग नभएको भनेर गयो नि त।
चुप लाग्यो।
कजिन साहब, ए कजिन साहब,
घरमै नभएको मान्छेलाई बोलाउने को हो? ए प्याकुली, के भयो?
कजिन साहब घरमा हुनुहुन्न?
हेर न, कजिनी घरमा भइदिए भए म बाहिर निक्लिनु पर्थ्यो।
कजिनी साहबसँग सानो एउटा काम थियो एक बारको जुनीमा।
सानो काम भने के प्याकुली? तिलको काम कि सियोको काम? कजिनी त उहाँ पशुपति दर्शन गर्न गएकी छिन्। के भन्ने कुरा हो मलाई नै भने हुन्छ।
तपाईँसँग भन्दा पनि कजिनीसँग भन्न पाए राम्रो हुन्थ्यो।
होइन, तिमीहरू गाउँलेहरूलाई के हुन थालेको छ? जहिलेदेखि मेरी बासमती घरमा आई यो गोख्ते काजीको त इज्जतै छैन त। न मलाई कसैले मान गर्छन्, न मलाई कसैले कुरा राख्छन्। कजिनी आउनुभन्दा अगाडि यो घरमा तिमीहरूको कुरा सुन्ने को थियो?
हुन त तपाईँ नै हुनुहुन्थ्यो नि, तर भएर के गर्नु, हाम्रो कुरा सुनेर जहिले उडाउनुहुन्थ्यो एक बारको जुनीमा। कमसेकम कजिनीले त बोलेको कुरा पुरा गर्नुहुन्छ र नि त।
कजिनी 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 होइन, कुन साइडमा अमेरिकाबाट फर्किएर आइछ मेरी बासमती? बासमतीले मेरो ठाउँ नओगटी नछोड्ने भए।
आफ्नो ठाउँ बचाउनलाई ठाउँमा बसेपछि काम पनि पुरा गर्नुपर्छ नि त काजी साहब। अब तपाईँ नेता हुनुभएको भए पो कामै नगर्दा नि ठाउँ सुरक्षित हुन सक्छ। तपाईँ गाउँको काजी पर्नुभयो, परे आयो भने गाउँलेहरूले नै लात्ताले हानेर गुल्टी खेलाइदिन पनि सक्छन् एक बारको जुनीमा।
तिमी यहाँ मसँग न्यु खोज्न आयो कि?
न्यु घिउ केही खोज्न आएन, खोज्न त म कजिनी खोज्न आएको नि, तर के गर्नु, छुच्ची बुढी घर रहन्छन्, बरु सर्सी छ भने बोलाइदिनु न, यसो त्यसलाई भेटेर भए पनि फर्किनु पर्यो एक बारको जुनीमा।
ससे पनि घाँस काट्न गएकी छे।
घाँस काट्न गएकी छे कि घिरौलीसँग टाँसिन गएकी छे?
यसलाई त मैले त के गर्नु र? बाउ घिरौँलालाई कतै देख्यौ?
हजुर देखेछु देखेछु देख्यो।
ए देख्यौ? कहाँ देख्यौ बाउ?
इ झोलामा छ।
ए यो घिरौँलालाई पो देख्यौ।
हजुर
यस्तै घिरौँलाले मेरो दिमाग चाट्यो होइन क्या, तिमी जस्तो घिरौँलाले मेरो दिमाग चाट्यो। म यसको ल
कस्तो खालको स्टेपहरू रहेछ।
त्यो घिरौँलीलाई भेट्नु मात्र त्यसका छाला काट्न सकिनँ भने म पनि म होइन का। लैजा।
पख, मेरा चार चारवटा खसीलाई तैँले भटभटे बनाएर छोडी छैन? पख, तँलाई आज म के गर्छु मलाई थाहा छ।
ओए सरसे, तेरो बाउको ज्वाइँको काकाले त मार्ने भयो, अब के गर्ने?
चिन्ता नलि के गिरौँले, अब मलाई यो डोकोले भन्दा कसैले पनि चिन्दैन। जे जे छ यही डोकोलाई मात्रै थाहा छ। बरु तैँले चाहिँ यो चारवटा खसी छिटो फर्काइहाल त।
यो चाहिँ कसरी लुकाउँछिस् नि?
हे तेरिका, तँ चाहिँ तेरो खसी फर्काएन, यस्तो त जसको नि हुन्छ नि तल त।
पख, भागेर कहाँसम्म जाँदो रहेछस् म पनि हेरुला। मेरो त्यो चार चारवटा खसी बेचेर किनेको त्यो खपेटो मेरै आँगनमा लगेर पार्किङ गर्ने त होलास्, आउलास् घर मात्रै जाने छु। हे भगवान्,
हे भगवान् भन्नै पर्दैन डाक्टर साहब, भोलि नै अपरेसन हो भने त म पैसा लिएर आइहाल्छु नि। के अरे 1.5 लाख? हुन्छ डाक्टर साहब, म लिएर आइहाल्छु।
सोल्टी, त्यो तिम्रोमा भएको एउटा खटारा साधन थियो नि, मलाई बेच्नु पर्यो।
हजुर,
कति दिन यो खुट्टालाई दुःख दिनु हिँडेर, अब त्यही खटेरो साधन चढेर भए पनि खुट्टालाई आराम दिनु पर्यो।
उतापट्टि गएर हेर्नुहोस् त।
ए ल, म हेरेर आउँछु है त। हड्डीदेखि त्यहाँ त कुकुर पो छ त हौ सोल्टी। के सोचेको मलाई?
मेरो हजुरबाको निशानीलाई तिमीले खटेरो भनेर मलाई चाहिँ के सोचेको?
2000मा पनि नबिक्ने पुरानो खटारा बाइकलाई भर्खर सोरुमबाट निकालेको नयाँ बाइक भन्नु त मैले?
2000 होइन 2 लाखमा बिक्थ्यो। हजुरआमाको निशानी हस्पिटलमा भएर मात्रै सस्तोमा बेच्नु परेको। अब हजुरबाको निशानीले खाना दिएन त के गर्ने? कमसेकम हजुरआमाको निशानीले त खाना दिइरहेको थियो नि। बरु मिल्छ भने त्यो अघि हेरेको मेरो बुवाको निशानी लिएर जाउँ न।
साधनको नाममा कुकुर नै बोकेर हिँड्ने मान्छे चाहिँ होइन क्या म, त्यो पनि भुसिया।
ए कुमारे,
के गर्छ यसले?
त्यो घिरौँले यहीबाट आउलो त।
अब यो गाउँको गाडी गुडाउने बाटो नि यहीँ छ त, यहाँबाट नआएर कता जङ्गलबाट आउँछ? त चुप लाएर बस। त्यो घिरौले यो बाटोबाट बाइक लिएर आयो भने डोरी तानेस् नि फेरि।
अब तान्न त तान्ने, त्यो घिरौँले लडाउँछु भन्दाखेरि त्यसको साटो हामी आफै लडियो भने चाहिँ के हुन्छ नि फेरि?
अब त अगाडि हुत्तिस् भने तेरो नाक र मुख कुच्चिन्छ हेर, पछाडि हुत्तिस् भने तेरो ढाड खुस्किन्छ।
ला कस्तो हानेर मर्छ।
ल राम्रोसँग रेडी भएर बस।
रेडी भइसक्यो त, हान्नुपर्छ त। यस्तो गर्नुपर्छ।
ल ल ल
बाइका बाइका हामीलाई चलाउन नदिने।
गयो गयो गयो, राम्रै हो।
पैसा बोकेर आउनुपर्ने मान्छे हातमा त टायर पो छ त, के भयो?
काकाले बाइकै देख्न सकेनन्, त्यही माथि बाइक लडेर सबै कुच्चियो। अब तपाईँलाई फर्काउन सक्ने भनेको मसँग यही दुईटा टायर मात्रै रह्यो हजुर। यो टायर राखेर सबै पैसा घटाउनुहोस् है, मैले तिर्न नसक्ने भए।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।